लाई पनि कसरी बचाउने भन्ने चिन्ता चासो राख्नुपर्ने किन हुन्छ यस्तो? सबै गरौँ, प्रहरीको पनि जिम्मेवारी हो, वकिलको पनि जिम्मेवारी हो, पत्रकारको पनि हो, मेरो पनि हो, किसान नागरिक सबैको हो। सबै लागौँ, राम्रो गरौँ, राम्रो गऱ्यो भने सबैको भलो छ भन्ने हो। त्यही गन्तव्यमा पुग्नको लागि सबै बाटाहरू चाहिँ अँगालिएका हुन्।
खास गरी चाहिँ अब यो समीक्षाले चाहिँ गत वर्ष र अहिलेको चाहिँ ह्युमन राइट्स सिचुएसनको कम्पेरिजन गर्दाखेरिमा चेन्ज के आयो त होइन, मान्छेले चाहिँ एउटा नागरिकले चाहिँ इन्जोय कति गर्न पायो होइन, एउटा ह्युमन राइटको इन्जोय कति गर्न पायो, उसले चाहिँ एउटा अहिलेको चाहिँ सबै सम्पूर्ण सिचुएसनलाई कसरी चाहिँ एउटा अपनत्व फिल गर्न पायो भन्ने कुरा नै उसको मूल चाहिँ एउटा हामीले त्यसमा टेकेर नै समीक्षा गर्नुपर्छ जस्तो लाग्दछ। खास गरी अघि नै उठ्यो यो तपाईँको चाहिँ ल एन्ड अर्डर भन्ने कुराहरू होइन, मुख्य कुराहरू हामी चाहिँ सबै हामी जति बसेका छौँ, चाहे सरकारी निकाय होस् चाहे गैर सरकारी, चाहे अरू सबै स्टेक होल्डरहरू, हामी चाहिँ संविधान र कानुनबाट गाइडेड छौँ होइन, त्यसबाट निर्देशित छौँ र हामी सबैको आफ्नो अब्लिगेसन छ। त्यसैले हामीले चाहिँ कानुन र संविधान बमोजिम आफ्नो अब्लिगेसनलाई फुलफिल गर्ने हो भने सबै कुराहरू सामान्य छ। त्यसैले यहाँ कहीँ न कहीँ कताबाट मबाट होला अरूबाट होला केही न केही चुकको कारणले गर्दाखेरिमा अवस्था चाहिँ सामान्य हुन नसकेको कारण हो। त्यसैले हामीले एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप भन्दा पनि हामीले आफ्नो ड्युटी के हो, आफ्नो अब्लिगेसन के हो, त्यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्दछ। अर्को कुरा चाहिँ यो इम्प्युनिटीको कुराहरू, जस्तो चाहिँ हामीले समीक्षा गर्दाखेरिमा इम्प्युनिटी जस्तो पोलिटिकल चाहिँ हस्तक्षेपको कुराहरू, यी कुराहरूले पनि कतै कतै तपाईँको हाई ऱ्याङ्किङबाट हुने हस्तक्षेप, आन्तरिक जो एउटा ल इन्फोर्समेन्ट गर्ने निकायको उसको हाई ऱ्याङ्किङबाट हुने चाहिँ तपाईँको चाहिँ कुराहरू भयो। त्यसै गरी अन्य निकायबाट हुने चाहिँ जति पनि हस्तक्षेप छन् त्यसले गर्दाखेरि पनि अहिलेको अवस्था अलिकता चाहिँ तपाईँको त्यसमा प्रभाव पर्छ भन्ने कुराहरू हो।
हुन्छ, कसले हुन्छ भन्ने राज्य पक्षबाटै हुन्छ, कहिलेकाहीँ त्यसमा संलग्नता गैर राज्य पक्षको पनि हुन्छ, त्यसमा निषेधाज्ञाको आदेश जारी भएको अवस्था पनि हुन्छ, बन्दी प्रक्रिया जारी भएको अवस्था पनि हुन्छ। यी घटना चाहिँ आउँदैन। यदि जिल्ला प्रहरीको रेकर्डमा न्यायालयमा यी घटनाहरू पनि, यी भनेका पनि के हो भने मानव अधिकारको प्रचुर उल्लङ्घन भएका घटना हुने, किनभने अदालतले के भने गैर कानुनी त्यसले किन थुनी भनेर छोडिदिएको छ, किन धरपकड गरी कानुनभन्दा बाहिर गएर भनेर प्रष्ट रूपमा अरू त भोलि कोही सफाइ पाउला, ती भन्दा पनि अदालतले गैर कानुनी थुनी, गैर कानुनी रूपमा धरपकड गरी भनेपछि यी प्रत्यक्ष रूपमा त्यो मानव अधिकारसँग जोडिएका घटनाहरू हुन्। यी घटनाहरूको पनि अब हामीले तिनको पनि जानकारी लिन अनुसन्धान गर्न जरुरी छ।
एकदम जानकारी पाउँ।
अधिकारका धाराहरू कानुन बमोजिम लागू हुनेछन् भन्यो, धेरै जस्ता कानुनहरू पनि बनिसके, अब ती कति लागू भएका छन्? ती मौलिक अधिकार भनेको त हामीले मानव अधिकारको रूपमा प्रयोग गर्ने अधिकार हुन् ती। अब ती कानुन बनिसकेपछि लागू हुने भने केही कानुन पनि बने, अब ती के कति लागू भएका छन् यतातिर पनि हामीले अनुसन्धान गर्नुपर्छ, अब यतातिर पनि हामीले अध्ययन गर्नुपर्छ। किनभने कानुन बनेर संविधान बनेर मात्रै होइन, त्यसको उपभोग पनि जनताले गर्नुपर्छ र त्यो संविधानमा उल्लेख भएका मौलिक।
कुन कुन इस्युको निवेदन कस्तो नेचरको हुने र जाहेरी चाहिँ कस्तो नेचरको हुने त्यो बुझ्न पनि आवश्यक देख्छु। र अर्को कुरो हाम्रो सोच कस्तो छ भनेदेखि अब म यहाँ आएको धनगढी वडामा आएको 6-7 महिना भयो। यहाँको हाम्रो आम नागरिकहरू के भन्नुहुन्छ भने पहिलाको इन्सपेक्टर साहबहरू त यस्तो हुनुहुन्थ्यो, अन the spot कपाल काटिहाल्ने, त्यो ट्यापे मुन्द्रेहरू त्यो मुन्द्रा सुन्द्रा खोलेर फालिहाल्ने। अहिले पनि यहाँ ट्यापे मुन्द्रेहरूलाई स्विप गर्नुहोस् न, त्यो मुन्द्रा खोल्नुहोस्, कपाल काट्नुहोस्, दुई चार चड्कन हान्नुहोस्, त्यो गरेर हाम्रो करियरमा कैँची लाउनु दाग लाउनु त छैन त। राज्यको लागि काम गर्ने भोलि त हाम्रो करियर त छ त, रिटायरमेन्ट 30 वर्ष जाहिर रिटायरमेन्ट भइसकेपछि पनि हाम्रो करियर त छ त। हामी मिसन जानुपर्छ, भोलि रिटायरमेन्ट भएपछि आफ्नो स्टाइलले विदेश घुम्न जाउँला, त्यतिखेर ह्युमन राइट्सको त्यो उसमा भेटिङमा परेपछि आउँछ सर, त्यो कुरा भइरहेछ यहाँ। त्यसले गर्दा यहाँ जति पनि लागु औषध केसहरूदेखि लिएर सारा जति पनि पुलिसले ट्याकल गर्नुपर्ने मुद्दाहरू छ त्यो केसमा चाहिँ जस्तो लागु औषध उसमा नियन्त्रण त इजिली गर्न सकिन्छ नि, व्यवस्थापन गर्न पो गाह्रो छ त। म एक महिनामा यहाँ कन्ट्रोल गरिदिन्छु ल, लागु औषधको मुद्दाहरू जति पनि ट्यापे मुन्द्रे भन्छ सबै एक महिनामा म स्विप गरिदिन्छु। नियन्त्रण गर्ने खै त सरकारवालाहरू, न कुनै उनीहरूलाई रिह्याब सेन्टरको व्यवस्था छ, न कहीँ कतै समात्यो ल्यायो, ल्याइसकेपछि अन्डर 15 अन्डर 20 हुन्छ तिनीहरू, कहाँ राख्ने के गर्ने, पुलिस हिरासतमा राख्नु मिल्दैन, न कोही जाहेर दिन आउँछ, न उनीहरूको संरक्षकहरू भेटिन्छ, तिनीहरू बेवारिसै हुन्छ लगभग, बाबुआमा उनीहरू भर ठेगान केही नभएको हुन्छ, त्यस्तो टाइपको हुन्छ। त्यो फेस गर्नु पर्दा त सबै हामीले फेस गर्नुपर्छ नि। एउटा रोडमा कुकुर मरेको त्यहाँ नगरपालिकाको आफ्नो जिम्मेवारी छ, तर पनि त्यो पुलिस नगएर त्यो उठ्नेवाला छैन। पुलिसलाई यति ऊ दिएको छ कि अधिकार दिएको छ कि, र यही पुलिसलाई चाहिँ फेरि फेलियर हुने किसिमकोले त्यो भइरहेको अवस्था पनि मैले देखिरहेको छु हिजो आज। म आफै घटनामा त्यो अन the spot म पुगेको छु अस्ति त्यो उत्तर बेणीको घटना घट्यो 5 मिनटमा म पुगेर त्यहाँबाट अन the spot मैले रिसिभ गरेर लिएर आएको छु। मान्छे कस्टडीमा छ, म्याथ थप भएको छ, त्यही पनि बन्द भइदियो। त्यो के हो त अब?
पुलिसलाई फेल गर्ने हरेक कुरा कञ्चनपुर घटनासँग जोडेर हुन्छ त? के मोरलले काम गर्छ पुलिसले? त्यो सोच्न बुझ्न आवश्यक छ मलाई लागेको। अनि म्याद थप प्रोसिडियरको कुराहरू कानुनमा त दिएको, कानुनले जस्तो 25 हरेक मुद्दामा छुट्टा छुट्टै हुन्छ, जस्तो 25 दिन होला, कुनै मुद्दाको 60 दिन होला, कुनै मुद्दाको 90 दिन होला, त्यो कानुनको पेरिमिटरभित्र त गर्न पायो त इन्भेस्टिगेसन, त्यहाँ गलत नियत पो हुनु भएन त। 25 दिनभन्दा क्रस भयो, 60 दिनभन्दा क्रस भयो, हो त्यो सवालमा त्यो भयो भने ह्युमन राइट्सको भाइलेसन भयो, गैर कानुनी थुना भयो, त्यो भन्नु स्वाभाविकै हो। नत्र भने आफ्नो कानुनले पाएको अधिकार त पुलिसले प्रयोग गर्न पायो त। त्यो फेजमा इन्भेस्टिगेसन गर्छ, सरजमिन मुचुल्का गर्छ, घटनास्थल जान्छ, सारा त्यो जति पनि गर्नुपर्ने प्रोसिडियर। सरले उहाँले अघि भन्नुभएको थियो जुवाको केसमा 2 दिनमा पनि बुझाउँछ मुद्दा, त्यो नेभर है सर। हामीले म्याद माग्दाखेरि नै
किन तपाईँको अस्ति नै बुझाएको छ जिल्ला प्रशासन।
म्याद।
भएदेखि म कानुन हेर्छु, होइन भने मान्छे हेर्नु पऱ्यो भन्ने न्यायाधीशले भन्नुपर्ने बेला भइसक्यो। र यो परिस्थितिमा हामीलाई न्याय पाइन्छ कि अन्याय हुन्छ, के हुन्छ, यस्तो बेला पनि हेर्नुपर्छ। हामीले अभियान चलाउने क्रममा साँच्चीकै दुर्घटना हामीले, मलाई थाहा छ, तपाईँलाई थाहा छ, अहिले भर्खरै एउटा ओल्यान्डमा एउटा घटना घटेको थियो स्कुलमा, एउटा भण्डारी भन्ने मान्छेले एउटा त्यहाँ दलित हुनुहुन्छ त्यहाँ, र तलब माग्ने क्रममा विवाद भयो। विवाद भएपछि मेरो तलब नदिने अफिसमा त अफिस बन्द गर्न पाउने मान्छे अधिकार भन्छ भन्छ बोल्छ। र त्यति बेला वास्तवमा हामीले त्यहाँ दलित भनेर मलाई बोलाइया भनेर भनिदियो, हामीले अभियानले उठाइदियो भने अन्यायमा पर्छ कि पर्दैन? अर्थात् होला त्यो कुरा वास्तवमा अहिले पनि सम्मानित अदालतमा मुद्दा चलिरहेको छ। भन्नु खोजेको के मात्र हो भने मैले कि साँच्चीकै त्यसका नाममा, जस्तो महिला अधिकारका नाममा हामीले महिला पीडितमा नपरेका हामीले त हेरिरहेको छौँ नि त, कतिपय मुद्दाहरू 90% मुद्दाहरू अहिले होस्टाइल भइरहेछन्। रेप केसहरू, रेप केसमा होस्टाइल किन हुन्छ त्यसो भए? कि त त्यो फेक थियो पहिला, त्यो भएर के अरे होस्टाइल भएको होइन भने वास्तवमा हामी अभियानकै नाममा हामीले वास्तवमा यो घटना घट्यो भनेर सबैले दौडिदिने हो भने अनि अनुसन्धान गर्ने कुरा पनि प्रभावित। हामीले सुन्यौँ नि भर्खरै, अस्ति भर्खरै यहाँ एउटा यो 4 नम्बर वडामा यो के अरे आशिष सेठी भन्ने थुनामा परेको छ, विजय थापा भन्ने मान्छेको मृत्यु भएको छ र मान्छेले समातिसक्यो, म्याद थप भइसक्यो, अदालतमा प्रहरी हिरासतमा आइसक्यो, तर पनि घोषणा गर, अहिले फैसला गर भनेर आन्दोलन चल्यो। हामी कहाँ छौँ? हाम्रो लेभल कहाँ छ? यदि हामी कानुन रुल अफ लको कुरा गर्ने हो भने सबै कुराहरू विचार गर्नुपर्छ। त्यसो कारणले हामीले अभियान चलाउने क्रममा हामीले अपराध भएको लेभल मात्रै पत्ता लगाउने होइन कि अभियानलाई हामीले वास्तवमा त्यो लेभललाई बढाउने काम कहीँ कतै हाम्रो कामले पनि गरिरहेको छ कि छैन भन्ने सन्दर्भमा पनि हामीले हेरिनुपर्छ। यस्ता कुराहरू पनि वास्तवमा यो पुस्तकमा कहिलेकाहीँ रिकमेन्डेसन भन्छ नि त, समस्या मात्र होइन समाधान पनि हाल्नुपर्ने हुन्छ।